यार सुपरस्टार भनेको के हो भन्ने कुरा फिल्म चल्ने बेलामा बल्ल थाहा हुँदो रहेछ। स्टारको स्टारडम भएपछि फिल्म बवाल चल्छ, तर स्टारको स्टारडम भएन भने फिल्मले पानीको पा पनि माग्न नपाउने स्थिति हुन्छ। हो, यस्तै भइरहेको छ अहिले नेपाली चलचित्र क्षेत्रमा। अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू मोहर र सिटामोलले आजको दिनसम्ममा आइपुग्दा 13 दिनलाई पुरा गरेका छन् र 13 दिनलाई पुरा गर्दा गर्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। र अहिले बेलुकाको समयमा के थियो मोहरको विशेष गरी एडभान्स बुकिङको अवस्था, यस विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पर्सिको दिनदेखि दुईवटा नेपाली चलचित्रहरू रिलिज हुँदैछन्, एउटा माग्ने राजा र अर्को रहेको छ जनै हराएको मान्छे। यी दुईटा चलचित्रलाई कति कतिवटा सो छुट्याइएको छ त अहिलेसम्ममा, को नम्बर वानमा छ, को नम्बर टूमा छ, कसले राको बाल्न सक्ने सम्भावना छ, यस विषयमा हामी आज चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र मोहरको बारेमा। मोहरले यति बेला मोहर कमाइरहेको छ, यानि कि नोट छापिरहेको छ। किनभने यति बेला पल्सालाई दाउ लायो र पल्साको फिल्म मोहर धमाका पनि निस्क्यो। चारैतिर वाह वाही बटुलेको यो फिल्मले यति बेला बक्स अफिसमा पुरै राको बालिरहेको छ भनेर भन्न सकिन्छ। फेरि राको भन्ने बित्तिकै सोच्नु होला करोडौँको कमाइ भइरहेको छ, त्यस्तो चाहिँ होइन। जे होस् चलचित्र हिट बन्ने लगभग पक्का पक्की भइसकेको छ। पल्साले यति बेला भारतका बाघहरू यानि कि रजनीकान्त, अमिर खान, नागार्जुन, त्यसै गरी यता ऋतिक रोशन, त्यसै गरी यता जुनियर एनटिआर जस्ता भारतका ठुला ठुला बाघहरूलाई पनि यहाँ भिडन्त गरेर पङलङ ढलाएर बक्स अफिसमा एक छत्र राज गरिरहेका छन् र यति बेला आगो बालिरहेका छन् भनेर भन्न सकिन्छ। यो राज यहीँ, यो धमाका यहीँ रोकिँदैन, यो लामो समयसम्म पनि चल्नेवाला छ। चलचित्र हिट मात्रै होइन, सुपर हिट बन्न सक्ने सम्भावना प्रबल मात्रामा छ। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने चलचित्र मोहरले हिजोको दिनसम्ममा करिब करिब 3 करोड 60 देखि 67 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब आजको दिनमा कति कमाउँछ भन्ने विषयमा चर्चा गर्नुभन्दा अगाडि म पहिला आजको तपाईँलाई एडभान्स बुकिङ देखाउँछु है त, त्यसपछि प्रष्ट हुन सकिन्छ आजको दिनमा कति कमाउँछ फिल्मले। ल हेर्नुहोस् है, खल्तीमा हेरौँ हामी। अब टक्क लाएर मोहरको अहिले बेलुकाको समय लगभग मैले 6 बजे लिएको भिडियो यो कस्तो थियो ल हेर्नुहोस्, बिएसआर लो हेर्नुहोस्, रेड कलर सिने रोयल नेपालगञ्ज, पुरै फुट्टो टेक्ने ठाउँ छैन। ल हेर्नुहोस् बेलुका पनि पुरै हाउसफुल। काबासतीमा हेरौँ, काबासतीमा त खासै हुँदैन, on the spot ticket selling भयो मात्रै अलिअलि, नत्र भने खासै हुँदैन। सिकेमा हेरौँ, लो हेर्नु सिके 50%, एफ क्युबमा ल हेर्नुहोस् 80%, 70%, ल हेर्नुहोस् आमा 50%, ओहो हो। वान सिनेमाज न्यू बानेश्वर, लो हेर्नुहोस् बिहान त सेतै थियो यो, ल हेर्नुहोस् दमौली बिहान सेतो थिएन, अहिले हेर्नुहोस् रेड, ल हेर्नुहोस्। भनेपछि बुझ्नुहोस् आफै के छ पल्साको पावर। जब दिउँसो लाग्छ त्यसपछि पल्साको धमाका भइरहेको अवस्था छ। भक्तपुरमा हेरौँ है त, लो हेर्नुहोस्, हेर्नुहोस् बवाल छ। Treadmill Pokhara red, infinity red, Dharan र ताम्य भनेपछि आफै बुझ्नुहोस् पल्साको कस्तो धमाका भयो। आजको दिनमा पनि पल्साको चलचित्र मोहरले 30 देखि 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। र आजको दिनको कलेक्सन सहित चलचित्रको लगभग लगभग 4 करोडको आँकडा पुग्न पुग्न लागेको अवस्था देखिएको छ। अब भोलिको कलेक्सन सहित त मजाले 4 करोड पार गर्छ र चलचित्रले हिटको ट्याग हात पार्छ चलचित्र विकास बोर्डको डाटा अनुसार पनि भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। किनभने चलचित्र विकास बोर्डको डाटामा चाहिँ हिट हुनको लागि फिल्मलाई अलिकति गाह्रै हुन्छ। हुन त सायद प्रड्युसरको डाटा अनुसार, वितरकको डाटा अनुसार चलचित्र हिट भइसकेको होला, तर घोषणा गरिएको छैन। विशेष गरी वितरकको डाटा अनुसार त 4.5-5 करोडसम्म आउनुपर्ने हो डाटा, तर आएको छैन। त्यही कारणले गर्दा हामीले चलचित्र विकास बोर्डको डाटालाई नै लिने हो भने लगभग लगभग 3 करोड 90 लाखदेखि 4 करोडसम्म पुगेको हुन सक्ने अनुमान लगाएको छ चलचित्र मोहरको बक्स अफिस कलेक्सन आजको सहित जोडेर। भनेपछि राको त बल्यो, हिट त फिल्म हुने भयो पक्का पनि, भोलिको कलेक्सन सहित त पक्का हिट। पर्सिदेखि पनि आगो त बाल्छ, चाहे माग्ने आओस् चाहे विजय बराल आओस्, जोसुकै आओस्, पल्सालाई फरक त पर्दैन। हुन त सो घट्छ, तर पनि धमाका चाहिँ चलि नै रहन्छ भन्ने कुरा देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र सिटामोलको बारेमा। सिटामोलको विषयमा चर्चा गर्ने हो भने जोस केही सो पाएको छ, लगभग 7वटा सो हामीले यता चाहिँ हेर्दा देख्न सक्छौँ। खल्टी एपमा भोलिको दिनको सोहरू हेर्ने हो भने भनेपछि खासै सो छैन, केही हजार कलेक्सन गरेको छ। त्यही 58-59 लाखसम्मको कलेक्सन टोटल भएको हुन सक्ने अनुमान लगाएको छ। राम्रो चलचित्र हुँदाहुँदै पनि सायद यता सौगात मल्लको स्टारडम नभएर हो अथवा कन्टेन्टमै दम नभएर हो, चलचित्र सिटामोल भने फ्लप घोषित गर्दा पनि फरक नहुने स्थिति आइसकेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब सौगात मल्लको ब्याक टु ब्याक फ्लप भएको छ। अब कल्ली फिल्मबाट पल्सालाई निकालेर सौगात मल्ललाई राखिएको छ। के त्यो चलचित्र हिट होला त? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र यता जनै हराएको मान्छे र माग्ने राजाको विषयमा। चलचित्र जनै हराएको मान्छे र माग्ने राजाको विषयमा चर्चा गर्ने हो भने यी दुइटै चलचित्रले पर्सिको दिनदेखि केही बवाल गर्छन् कि भनेर अनुमान लगाएको छ। अझै विशेष सो चाहिँ यता माग्ने राजालाई दिएको छ चलचित्र जनै हराएको मान्छे भन्दा। यी दुइटैको बक्स अफिस कलेक्सन कस्तो आउला भनेर सबैलाई चासो छ, किन भन्दाखेरि चाहिँ पर्सिको दिनबाट नेपाली चलचित्रमा राको बल्छ भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। चलचित्रहरूको सोको विषयमा चर्चा गर्ने हो भने यता माग्ने राजालाई करिब 107वटा सो दिएको छ भने यता जनै हराएको मान्छेलाई करिब 82वटा सो दिएको देखिएको छ मल्टिप्लेक्सहरूमा। भनेपछि आफै विचार गर्न सक्नुहुन्छ हलवालाले कसलाई विश्वास गरेका छन्। हलवालाले विश्वास चाहिँ यता विशेष गरी माग्ने राजालाई गरेको देखिएको छ तुलनात्मक रूपमा जनै हराएको मान्छेलाई भन्दा। सायद अब माग्ने राजाको पहिलेदेखिको क्रेज छक्का पन्जा 5 पनि बवाल गरेको, माग्ने बुढाको कारणले चलेको भनेर मार्केटमा हल्ला चलिरहेको भएर पनि होला माग्ने राजालाई धेरै विश्वास गरिएको देखिएको छ यता तुलनात्मक रूपमा जनै हराएको मान्छेलाई भन्दा। तर पनि भन्न सकिन्न है, जनै हराएको मान्छे पनि पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने खालको फिल्म हो भनेर अनुमान लगाइएको छ। भनेपछि के होला त यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब माग्ने राजाले त धमाका मचाउँछ होला भनेर सबैले अनुमान लगाएका छन्, तर जनै हराएको मान्छे पनि कम छैन है भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दुइटै चलचित्रको एडभान्स बुकिङ त्यति जबरजस्त देखिएको त छैन अहिले, सायद भोलि बेलुकासम्ममा अलिकति राम्रो हुन्छ होला, त्यसपछि हामी तपाईँलाई फेरि रिपोर्ट दिने नै छौँ। तर हेर्दाखेरि चाहिँ पर्सिको दिनदेखि पल्साको फिल्म मोहरलाई पनि केही धक्का पुग्ने देखिएको छ भने सिटामोल चाहिँ पुरै स्वतः हुन सक्ने सम्भावना प्रबल मात्रामा छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँ होला। Have a good time, bye bye.